तर यो मर्द मान्छे भइसकेपछि यो आइमाई जस्तो कुरा लाउने, यता कुरा यता सिक्ने, उता कुरा यता सिक्ने, अनि जे सानोतिनो कुरामा पनि भन्ने लाउने, झैझगडा पार्ने। यस्तो नामर्दलाई त यति आउँदै छैन, चुरा लाएर नचाउनु पर्छ छाम छाम। कसम भने मैले त नचाइदिन्छु पनि होला हो। यो यस्तो मान्छेहरू राम्रो हुँदैन कि, यस्तो यो आइमाईको जस्तो बेहोरा भएको मान्छे नामर्दहरू बसेर मुत यस्तो गर्ने मान्छेहरू त होइन, उठेर किन मुत्नु पऱ्यो? मर्दले पो उठेर मुत्छ त अनि, यस मान्छेहरूले बसेर मुत। के चाल खबर, फेरि आइसक्यो हामी। बिहान बिहानै जहिले एउटै ठाउँमा घिसिरहेको छौँ, कहीँ जाने मनै लाग्दैन आजभोलि। केही टाइम मात्रै हो, त्यस पछाडि त्यसरी डाँडा काँडा हो। आज म दुई शब्द भन्न आइसकेँ फेरि तपाईँको सामु। यो जुनसुकै ठाउँमा भने यो चम्चे चाहिँ हुँदो रहेछ कि, चम्चे भएपछि यार लाना खाना गाह्रो के। नेपालमा चाहिँ चम्चे नै बेसी, अनि फेरि उहाँ बाहिरतिर फेरि सुपरभाइजर दिमाग चाट्ने कि बढी। तर यो मर्द मान्छे भइसकेपछि यो आइमाई जस्तो कुरा लाउने, यता कुरा यता सिक्ने, उता कुरा यता सिक्ने, अनि जे सानोतिनो कुरामा पनि भन्ने लाउने, झैझगडा पार्ने। यस्तो नामर्दलाई त यति आउँदै छैन, चुरा लाएर नचाउनु पर्छ छाम छाम। कसम भने मैले त नचाइदिन्छु पनि होला हो। यो यस्तो मान्छेहरू राम्रो हुँदैन कि, यस्तो यो आइमाईको जस्तो बेहोरा भएको मान्छे नामर्दहरू बसेर मुत यस्तो गर्ने मान्छेहरू त होइन, उठेर किन मुत्नु पऱ्यो? मर्दले पो उठेर मुत्छ त अनि, यस मान्छेहरूले बसेर मुत हालेहरू लास्ट सम्झेको के। मुत्न गयो त्यो नि कुरा लगाइदिए, हग्न गयो त्यो नि कुरा लगाइदिए, साला बाहिर गयो त्यो नि कुरा लगाइदिए, भित्र गयो त्यो नि कुरा लगाइदिए, सानो सानो कुरा सबै कुरा लाउने। ए चम्चेहरूले पाउँछ के के हुन त बिचराहरूको घरबार चल्दैन होला, यति गर्दैमा तलब पनि बढ्दैन नि त, चम्चेहरूले यति त गर्न परिहाल्यो नि। अब साहुहरूको त ए खुट्टा चाट्नु परेन, अनि पो साहुहरूको खुट्टा चाटेपछि अब तलुवा चाटेपछि थुकेको चाटेपछि पो अनि तलब बढ्ने, आफ्नो छोराछोरीको भविष्य उज्जवल पार्न सक्छ नि त चम्चेहरूले। योभन्दा अरू के गर्न सक्नु बिचराहरू। यो मैले कसलाई भने भनेदेखि यो सबै चम्चेहरूलाई यस्तो भनेको कि जो जुनसुकै ठाउँमा हो भने, जुनसुकै ठाउँमा हो भने एउटा चम्चे त हुन्छ क्या। अनि यो जहाँ चम्चेहरू साहुको चम्चेहरूको मात्रै भन्छ, यिनीहरूलाई त मान्छे लास्ट के हुन्छ कि चम्चेगिरी गर्दा चाहिँ के हुन्छ, मलाई तिनवटा फाइदा चाहिँ थाहा आयो। एउटा तलब बढ्छ, अर्को आफ्नो छोराछोरीको भविष्य बनाउनु पायो नि त होइन। अब जस्तै अब त्यो आफ्नो चम्चेगिरी गरेपछि अलिकति रात जस्तो हुन्छ नि त्यो ठाउँमा, अनि त्यो ठाउँमा चाहिँ अब आफ्नो छोराछोरीहरूलाई फेरि त्यो ठाउँमा घुसाउनु पाउँछ, एउटा त्यो फाइदा। अनि अर्को फेरि कहिले भोको रहनु पाउँदैन नि त, घरमा खाने चामल भएन भने त उनीहरूले दिइहाल्छ नि। अब त्यस्तो चम्चेगिरी त अब घरमा बोलाएर पनि भात खान दिइहाल्छ नि। चम्चे is very nice. अरू जस्तो अरू जे जस्तो भए पनि चम्चेवाला चाहिँ दिमाग नलाउनु होला, लास्ट दुःख पाइन्छ है। कुन बेला कसले के भात दिने भनेको थाहा छैन, दाँत झारिदिने हो कि है फुटाइदिने पो हो कि, गाह्रो छ है चम्चेहरूलाई। त्यही भएर बिकेर राम्रोसँग बस्नु। अनि चम्चेगिरी पनि अलिकति काइते हेरेर मान्छे चिनेर हेरेर गर्ने गर्नु, नत्र पनि धेरै गाह्रो पाइएला होइन, फुट्न सक्छ जे नि। अनि आजको भ्यू हेर्दा बिहानको सुरुवात भएको छ पारीको पारीको पारीको। के देख्ने यार, हुस्सु कुरो लाखा आजभोलि है। धेरै जुम नहुने रहेछ भिडियोमा त, ला थोपडा पो देखिरह्यो भने। ल ठिक छ, केही छैन। अनि बिहान बिहान हेर्नु कस्तो राम्रो हावा लागिरहेको कि यो ठाउँमा। अनि अर्को कुरो के भनेदेखि यो ठाउँ कति, यो रुख कति बढेको होला है, हेर्नु न यहाँ माथि पुगिसकेको छ क्या, यहाँ माथि। योभन्दा मेरो एक महिना पुरानो भिडियोमा गएर हेर्नु होला नि, यो यहाँसम्म थियो कि एङ्गल। ए काटे हो र, काटे पनि यति माथि छ नि हो त, न यहाँसम्म थियो कि यति यति थियो भने यति चाँडै यति ठुलो भइसक्यो यार। ठिकै झ्याम, उता मकै बारी, यता भगवान्को बारी, ए ए ए ए झ्याम भएको छ राम्ररी। उता मकै बारी, this look at this view, के आयो घन्टी बजायो घर जायो, यस्तो राम्रो भ्यू छ क्या। अब त आज त घुम्न गइदिन्छु कसम भने, भिडियो अपलोड गरिदिन्छु, घुम्न गइदिन्छु क्या। जय श्रीराम। बवाल छ नि त भ्यू। भेजाने सनक्क भएर आइरह भने यार, लास्ट झ्याउ लागिरह। विदेश जाऊँ भने डल्लेहरूलाई किन मोटाउने भनेर विदेश जाँदिनँ, यहाँ बसौँ भने यहाँ अब केही नि छैन साला। आज के भयो यार, के हो लास्ट माइन्ड ऊ भयो त मेरो त, माइन्ड ब्लोइङ भयो।
अब भिडियो कन्टिन्यू बनाऊँ भने झ्याउ लागेर आउँछ कि भिडियो कन्टिन्यू बनाएर नि काम छैन, कहिलेसम्म भिडियो बनाउनु भने के गर्ने होला, कता जाने होला, अब के गर्ने होला, बोल्न मन लागेन अहिले त, बोल्न पनि कति लाज लागेर आयो। उयो माथि चुन्दै भने उता माथि डाँडामा हो क्या, त्यहाँ जानु पायो हुन्थ्यो नि। त्यहाँ हिँडेर जानुपर्छ अरे कि बस कहीँ चुन्दै भन्ने ठाउँ बवाल छ कि, त्यो लहरै लहरो भएको पोखरी टाइपको होइन, तपाईँले हेर्नु भएको नि मणिचुन्द, चुन्देवी होइन साला, मणिचुन्द भने होइन, त्यो माथि त्यो नगरको डाँडादेखि ऊ वहाँ पारी हो कि, यहाँ जानु सर्ट गर्छ, तर यहाँ बाइकमा गएर सजिलो हुन्छ। अनि उहाँ उता चाबेल बस्नु जाने भए उता चाबेल भएर जानुपर्छ, यहाँबाट यताबाट जगती कोटेश्वर भएर घुमेर चाबेल भएर जानुपर्छ। अनि ढिला पनि हुन्छ, हाम्रो पैसा पनि वेस्ट हुन्छ, टाइम पनि लस हुन्छ क्या। अनि त्यही भएर यहाँ जानुपर्छ, यहाँ पनि ठिकै हो। अब यहाँ त्यत्रो यहाँ सबै हिँड्नुपर्छ कि, यहाँ तिलकोट झऱ्यो नगर जानु, उहाँ तिलकोट झऱ्यो, तिलकोटबाट हिँड्दै उहाँ साली नदी, साली नदीबाट माथि अझै कति हिँड्नुपर्छ क्या। अनि जे गर्ने एउटै पर्छ हामीलाई, यताबाट हिँड्नुपर्छ, उताबाट टाइम वेस्ट हुन्छ, पैसा लस हुन्छ। अनि त्यस पछाडि फेरि हिँड्नुपर्छ माथि, 500 रुपियाँ भाडा लाग्छ अरे। अब गाडी बसहरू जाँदैन, उयो ट्याक्सी टेम्पूहरूमा जान्छ अरे, 500 रुपियाँ माथि डाँडामा हिँडेर जाँदा लगभग 3-4 घन्टाको बाटो छ होइन। हामीलाई त्यसै ढिलो हुन्छ त यहाँ जाँदा त। अब हामी चाँडै जाने हो भने त अब उतैबाट जानुपर्छ हामीलाई। म जाँदिनँ, दिमाग खराब, सुत्छु मजासँग। यो भ्युज भयो किन, यो भ्युजमा यस्तो हुन्छ कि हामी नयाँ नयाँ ठाउँमा गयो, नयाँ नयाँ क्यामेराले, महँगो महँगो क्यामेराले नयाँ नयाँ ठाउँमा देखाउनु र यहाँ आएर केही एउटा ट्विस्ट निकाल्नु भने एउटै हो क्या। म नयाँ अब ल मानव अब म थाइल्यान्डै घुम्न गएँ है, अब बबाल 4K क्यामेराले भिडियो बनाइरहेको छु अरे, मेरो भ्युज बढीमा बढी 1 लाख, त्योभन्दा बढी जाँदैन नि त। अब मैले यहाँ छुट्टै भिडियो बनाउँदाखेरि घरमै अब कोही टुरिस्ट अथवा कसैलाई प्र्याङ्क गरेँ अथवा के एउटा रहस्य कि अब केही भिडियो पनि रमाइलो होस् नि हेर्नलाई, हो त्यस्तो टाइपको भिडियो बनायो भने त्यसमै 1 मिलियन जान्छ कि केटा। म एउटा हम्बल रिक्वेस्ट गर्छु सबैजनाहरूलाई है, भाइहरूलाई के, केटाहरू है, लाइफमा कहिले पनि जे एउटै चिज ठान्नु कि तपाईँ जब तपाईँहरूको अहिले 15-16 को एज छ होइन, यो रेन्जमै तपाईँले होइन अहिलेदेखि नै सोच्ने हो कि म गर्न सक्दैन, मसँग यो चिज छैन, त्यो चिज छैन, मसँग यो भएन त्यो भएन, यो सब यो बाहना मात्रै हो कि गर्न सक्ने मान्छेले नभएको चिजै गरिदिन्छ कि। अनि यो उमेरमा चाहिँ जे गर्नुहुन्छ नि यो उमेरदेखि नै सोच्नुपर्छ। तपाईँहरू जे 18-19सम्म चाहिँ तपाईँ सक्सेसफुल भइसक्नु पऱ्यो क्या होइन। यो 25, यो 20-22मा चाहिँ म यो गर्छु भन्ने सोचेर काम छैन क्या। अनि यदि तपाईँले आफ्नो लाइफमा एउटै कुरा हो, एउटै के गर्न चाहनुहुन्छ तपाईँहरूले त्यही कुरामै फोकस गर्नु पऱ्यो क्या। ल यो भएन, यो गर्न लाग्यो, यो भएन, यसलाई छाड्ने अर्को गर्छु, त्यस्तो चाहिँ गर्नु हुँदैन। यो गऱ्यो अहिले यो जो फर्स्टमा हामी जो सोच्छौँ जो गर्दैछौँ होइन, जो हाम्रो ड्रिम होला यो गर्नु थाल्यो, यो भएन, अहिले छाडिदिउँ, अर्को गऱ्यौँ, अर्को हुँदैन, अर्को गऱ्यौँ, अर्को हुँदैन, त्यो मान्छे कहिले पनि हुँदैन कि, केही नै हुँदैन। यो गर्छु, यो भएन भने त्यो गर्छु, त्यो मान्छे कहिले केही नै बन्न सक्दैन क्या। त्यही भएर लाइफमा तपाईँले के ठान्नु भएको, के गर्न चाहनु भएको, तपाईँको सपना के हो, तपाईँको होइन सोच के हो, तपाईँले त्यो गरिहाल्नु कन्टिन्यू ट्याक्कै बिहान बेलुका यत्रो 24 घन्टा, दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा तपाईँले धेरै नभए पनि अब 20 घन्टा त गर्नुहुन्छ मजाले। 20 घन्टा नगरे पनि तपाईँले दिनको अब बिहान 2 घन्टा बेलुका 2 घन्टा पनि दबाएर गर्नु त होइन, एक दिन होइन दुई दिन होइन, गरे गरे 1-2 वर्ष मजासँग गर्नु न। अनि कस्तो सजिलो पाउँदैन न। अब मेरो त साला बुद्धि भुत्यो साला, घरि के सोध्छ घरि के सोध्छ। म त यस्तै हो के, म त जे नि गरिदिन्छु, म त ऱ्यापर पनि बनिदिन्छु, ऱ्याप पनि बबाल आउँछ मलाई होइन, डान्स नि बबाल आउँछ, एक्टिङ नि बबाल आउँछ, अब फुटबल नि खेल्न थालिसकेँ, अब क्रिकेट त म जमानादेखि खेलेर होइन, अब भ्लगिङ पनि आउँछ, अब गेमर पनि बबालै हो म है। अब एस हाने खाने गर्छु, पब्जी पनि खेल्न आउँदैन। अनि म लेजेन्ड हानिसकेँ। अब म सबै कुरामा, सबै कुराहरू, सबै चिजमा मैले हात हालेँ नि, त्यही भएर मेरो हातमा केही चिज पर्दैन क्या। रोनाल्डोलाई कहिले तपाईँहरूले गेमर बनाएर देख्नु भएको, कहिले ऱ्यापर गाएर देख्नु भएको छैन नि त। उसले एउटै चिजहरू फोकस गरिरहेको क्या तपाईँको रोनाल्डोले, त्यो फुटबलमै एउटै चिजमा फोकस गरे पनि त्यो चिजको सबै कुराहरू थाहा हुन्छ क्या। धेरै चिज फोकस गरेपछि त्यो न यता न उता कुनै पनि कुरामा त्यस्तो पर्फेक्ट हुँदैन क्या त्यहाँ, बुझेन? ल म जान्छु यार, थाहा छैन मैले भिडियो कहाँनिर गएर एन्डिङ हान्दैछु। भोक पनि लागिरहेको, यसो चिया पसलमा गएर बनाइदिउँ कि जस्तो लागिरहेको, त्यही पनि हेरौँ। केटा एउटा कुरा भन्छु, अस्ति त्यो गाडी खस्यो भन्दै नि, त्यो बसले ठक्कर हानेर कार लडाइदिएको, त्यो हाम्रो यहाँ ट्याक्कै अगाडि पर्छ कि यो घरको हो क्या, यो घरको